योबाट माथि ठ्याक्कै हेर्दै माथि डाँडा देखियो नि, भोलि डाँडा यो घर भएको त्योभन्दा पछाड गर्दाखेरि झन् 800-900 त्यस्तो मिटर हो, 1 किलोमिटर होला सर। अनि महेश सरले भन्नुभएको थियो अनि सर 1 किलोमिटर हुन्छ यहाँ
अनि कोरिडोरको यो कति मिटर बाटो खुलेको छ?
करिडोरको
यहाँ चाहिँ विशेष गरेर धरान 15 नम्बरमा एउटा 33 केबी यो जो अहिले लाइन छ यसले चाहिँ धेरै क्षति गरिरहेछ क्या।
जेन्टल लाउते हुनुहुन्छ।
र अर्को चाहिँ तल 8 नम्बर र 19 नम्बरमा चाहिँ 11-12 केबीको छ, त्यसले पनि क्षति गरिरहेछ। त्यसले गर्दाखेरि यो जनताले प्रभावित गरेको हुनाले यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर अस्ति उर्जा मन्त्री कुलमान घिसिङ सर आउँदाखेरि हामीले पनि अपिल गरेका थियौँ।
ऊर्जा मन्त्री कुलमान घिसिङको आगमन पछाडिको यो क्विक एक्सन हो भन्नुपर्छ दर्शक महानुभाव।
तपाईँ घरदेखि उतापट्टि छ, त्यो यहाँबाट लगेर यहाँबाट अन्डरग्राउन्ड लगेर ऊ त्यो भोटलिनी डाँडा छ नि, त्यो पुछारमा सम्म चाहिँ जाने हो।
यतातिर यतातिर, हजुर हजुर। भनेपछि यसो गर्दाखेरि चाहिँ तपाईँको बस्ती भेटेन, खोला खोला ल्याउनु पर्यो।
बस्तीतिर भेट्यो, तर अब यहाँसम्म त नानी
को लागि चाहिँ यहाँबाट इजी बाटो लाने।
यो सेती कोरिडोर ऊ कुन खोला
सर्दो करिडोर।
सर्दो करिडोर बन्नलाई अलि त्यस्तै करिडोरमा केही पैसा आएको थियो अरे भन्ने मात्रै हो।
सर्दु तो यो धरानको बिच बजारबाट 33 केभी लाइन गएको छ हैन।
भएको जग्गाहरूमा घर बनाउन पनि पाइएको छैन, बिक्री वितरण गर्न पनि पाइएको छैन र
हजुर
अब त्यो लाइन भनेको इम्पोर्टेन्ट लाइन हो।
त्यहाँनिर फेरि व्यापार व्यवसाय गर्नलाई पनि असहज परिस्थिति सिर्जना भएको छ, किनकि टेम्पोररी घरहरू हुन्, पछि राख्ने हो, कहिले तलमाथि हुन्छ जान्छ भनेपछि त्यहाँ जहाँ व्यापार गर्नका लागि एउटा सुरक्षित वातावरणको
अब उता धनकुटातिर भेडेटारतिर लाइन बिग्रियो भने दुबीको लाइन पठाउने, अनि यहाँ पनि अब लाइन बिग्रियो भने हामी उतातिरबाट धनकुटाबाट ल्याउने किसिमले यो भनेको
हजुर,
महसुस भइराखेको छैन।
एकदम इम्पोर्टेन्ट 33 केभी लाइन हो।
त्यस कारणले धरानको मुख्य सडक जो धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको सडकको दायाँ बायाँ रहेका घर तथा जग्गाका जो जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै पीडा भएको छ र धरानको कोर सिटी नै चाहिँ अहिले एकदम निष्क्रिय भएर बसिरहेको छ स्थिति छ।
यसलाई अब जति आवश्यक छ त्यति नै अब के छ भने त्यो धरापमा छ, अलि होचो भएको छ, पब्लिकको घर नजिक छ, अब दुर्घटनाहरू धेरै भइरहेको हामीलाई जानकारी भएको हुनाले अब यसलाई कसरी सुरक्षित बनाउने त, धरानको जनतालाई सुरक्षित बनाउनको लागि त्यसको वैकल्पिक बाटोहरू के के हुन् भन्ने अध्ययनको लागि हामी आएका हौँ।
लगभग त्यहाँ चाहिँ धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको चाहिँ 39-40 बिघाको हाराहारी चाहिँ जग्गाहरू रहेका छन्।
अब त्यसको वैकल्पिक रूपमा हामीले दुईटा कुरो हेऱ्यौँ, एउटा यो सेउती कोरिडोर हो र उताको एउटा
त्यसपछि अहिलेको ब्याङ्किङ कारोबारमा
सर्दो करिडोर।
सर्दी कोरिडोर हो।
भ्यालुएसन हेर्ने हो भने 32-33 अर्ब रुपियाँ छ।
अब दुईटी कोरिडोरमध्ये जबसम्म यो कोरिडोरको बाटोको डिमार्केसन हुँदैन र यो खोलाबाट बचाउनको लागि जबसम्म यसमा काम सुरु हुँदैन तबसम्म त हामीले लाइन यहाँबाट लान मिल्दैन।
सँगसँगै माथि त्यहाँ चाहिँ 1000 घर जति चाहिँ क्षति हुने सम्भावना छ, 1000 घर त्यहाँ परेका छन् भने यदि तिनीहरूको भ्यालुएसन हेर्ने हो भने 16-17 अर्ब रुपियाँ चाहिँ त्यहाँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ म एउटा विशेष प्रसङ्ग लिएर उपस्थित भएको छु र अत्यन्त महत्त्वपूर्ण धरानको लागि एउटा मुद्दा र धरानको बिचमा जुन चाहिँ सहरको बिचबाट गइरहेको जुन एउटा बिजुलीको अत्यन्त उच्च भोल्टेजको हाई टेन्सन छ, त्यो हाई टेन्सनलाई चाहिँ सार्नुपर्छ, बस्तीमाथि घरमाथि भयो भनेर निकै कुरा उठिरहेको बेलामा पछिल्लो समय उर्जा मन्त्री कुलमान घिसिङ धरान आएपछि र उहाँले चासो जुन दिनुभयो र त्यस पछाडि चाहिँ अहिले विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय भनौँ अथवा प्रदेश 1 को विराटनगरबाट समेत उपस्थिति हुनुहुन्छ र उहाँहरूसँग आज यो हाई टेन्सनको अनुगमनको क्रममा छौँ र म यहाँलाई यो बारे जानकारी दिनेछु।
यहाँ चाहिँ विशेष गरेर धरान 15 नम्बरमा एउटा 33 केबी यो जो अहिले लाइन छ यसले चाहिँ धेरै क्षति गरिरहेछ क्या।
जेन्टल लाउते हुनुहुन्छ।
र अर्को चाहिँ तल 8 नम्बर र 19 नम्बरमा चाहिँ 11-12 केबीको छ, त्यसले पनि क्षति गरिरहेछ। त्यसले गर्दाखेरि यो जनताले प्रभावित गरेको हुनाले यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर अस्ति उर्जा मन्त्री कुलमान घिसिङ सर आउँदाखेरि हामीले पनि अपिल गरेका थियौँ। र त्यो सँगै उहाँको निर्देशनमा आज चाहिँ प्रदेश 1 का हाम्रो विद्युतका प्रमुख सरहरू आउनु भएको छ। उहाँहरूलाई चाहिँ यो देखाएर निरीक्षण गरेर यसलाई चाहिँ कसरी साइट लाउने त होइन। जस्तै अब यो 15कोले लगभग 900 घरधुरीभन्दा बढी प्रभावित भएका छन्। तल तपाईँको 8 र 19कोले चाहिँ तपाईँको झन्डै 150भन्दा बढी घरधुरीहरू प्रभावित भएका छन् होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि आज चाहिँ अनुगमनमा चाहिँ म भर्खरै काठमाडौँ गएको थिएँ। उर्जा मन्त्री हाम्रो कुलमान घिसिङ सरज्यूसँगै बसेर उहाँ म बस्दा बस्दै उहाँले फोन गर्नुभएको थियो यहाँका प्रमुख हाकिम साहबहरूलाई र उहाँहरू आज निरीक्षणमा आउनु भएको छ र यसलाई चाहिँ कसरी अब के गर्ने भन्ने कुराहरू हामी निरीक्षण गर्दैछौँ।
को हुनुहुन्छ आज अनुगमनमा चाहिँ मुख्य?
हाम्रो प्रदेश 1 हाम्रो प्रमुख सरै हुनुहुन्छ यहाँ होइन, हामी देख्न सक्छौँ।
हजुर हजुर,
अब जेनरल सर, यो कति लामो समयदेखि समस्या रहेको थियो धरानमा चाहिँ?
तपाईँको यो चाहिँ धेरै वर्ष अघिदेखि नै भन्ने, जस्ट करिब झन्डै 50 वर्ष अघिदेखिको समस्या भन्ने छ होइन। यहाँ हाम्रो वार्ड अध्यक्षले बोलाएको छौँ हामीले, 15को वार्ड अध्यक्ष होइन, उहाँले पनि बढी थाहा भएको हुनाले मैले उहाँलाई पनि अब के अरे बोलाएका छौँ। उहाँले भनेअनुसार चाहिँ 50 वर्षभन्दा अगाडिकै समस्या हुन्। यी समस्यालाई चाहिँ समाधान गर्न सक्यौँ भने यहाँ धरानवासी अर्थात् धरान 15 वासी र 8, 19, 17 वासीहरूले चाहिँ धेरै राहत पाउनुहुनेछ। किन भन्दाखेरि एउटा घरको माथिबाट चाहिँ त्यो अब नाङ्गो तारहरू कुदिरहेछ 33 केबीको, जसले चाहिँ धेरै क्षति पनि गरेको छ क्या, मानवीय क्षति भएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ कुनै हालतमा हामीले चाहिँ होइन अब कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ करिडोर बनाएर गर्ने कि भन्ने कुरा छ होइन। र तल 8 र 19 को चाहिँ त्यहाँ अब अहिले चुरेभार हाइवे आएको हुनाले त्यहाँ तल रुखहरू कटान भइरहेछ, त्यो भयो भने चाहिँ तलबाट सार्ने कि भन्ने कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो एकदम अहिले जसरी पनि हल गर्ने तरिकाले चाहिँ हामीले मन्त्रीज्यूलाई पनि आग्रह गरेका छौँ र हाम्रो प्रदेश 1 हाकिम साहबहरूलाई पनि होइन हामीले आग्रह गर्दै आएका छौँ। र आज चाहिँ निरीक्षणको क्रममा थुप्रै साथीहरू पनि आउनु भएको छ, जो जो पीडित हुनुहुन्छ पीडितका, र यो आन्दोलन यसमा चाहिँ एउटा टिमहरू पनि थियो क्या, यहाँ समितिहरू बनाएको थियो, उहाँहरूलाई पनि हामीले जानकारी गराएका छौँ। सायद मलाई लाग्छ अहिलेको यो सरकारले चाहिँ हल गर्न सक्छ भन्ने लाग्छ। यो धेरै सरकारहरू बने, धेरै मन्त्रीहरू बने, तर अहिले चाहिँ हाम्रो कुलमान घिसिङ सरसँग सहरी विकास मन्त्रालय पनि आफूसँग भएको, भौतिक मन्त्रालयसँग पनि आफूसँग भएको र ऊर्जा मन्त्रालय पनि आफूसँग भएको हिसाबले यही बेला चाहिँ यो हामीले धरानले निकास पाउनुपर्छ। धरानले समस्या हल गर्नको लागि अहिलेको हाम्रो ऊर्जा मन्त्रीज्यूले चाहिँ बढी चाहिँ यहाँ चाहिँ के अरे उहाँले सोच विचार राखेर चाहिँ हामीले मुक्त गर्नुपर्छ भन्ने किसिमले हामीले दबाब सिर्जना गरिरहेछौँ र अहिले हामी अहिले निरीक्षणको क्रममा छौँ।
भनेपछि ऊर्जा मन्त्री धरान आएपछिको पहिलो क्विक एक्सन हो भन्नुपर्छ होइन?
क्विक एक्सन हो यो, भरे एक साता पनि भएको छैन, उहाँले निर्देशन गरिसक्नुभयो।
हो।
यो 21 फागुनभन्दा अगाडि नै इस्यु चाहिँ
यो अब 21 फागुन अगाडि के गर्न सकिन्छ होइन, त्यो हो, र त्यस पछाडिको कुराहरू फेरि पनि रहन्छ। जस्तै त्योभन्दा अगाडि के गर्न सक्छौँ, अहिले तत्कालै के गर्न सक्छौँ होइन। यसले चाहिँ अब हामीले डिपिआर अस्ति भइसकेको भन्ने छ यहाँ होइन, हाम्रो नरेश इवाराम यहाँको अध्यक्षज्यूले भनेअनुसार चाहिँ पहिला झन्डै 40-50 लाख खर्च गरेर यहाँ डिपिआर गरेको यो करिडोरको लागि भन्ने कुराहरू आएको छ। यो करिडोर भयो भने चाहिँ सबैभन्दा हल गर्न सकिन्छ भन्ने छ अहिले
त्यो पहिले जस्तै पुरानो व्यथाहरू छ नि हाम्रो देशमा त, गर्ने भन्ने तर काम चाहिँ फेरि स्थगित रहने।
होइन, त्यो हुँदैन। अब चाहिँ यो जसरी पनि हामीले चाहिँ होइन समाधान दिने भनेर नै हामी यसरी अगाडि बढेको। त्यसमा म आफै पनि लागिरहेको छु क्या, किन भन्दाखेरि अब उज्यालो नेपाल पार्टीको म आफै केन्द्रीय सदस्य भएको हिसाबले पनि यो राजनीतिकरण भन्दा पनि यो चाहिँ धरानका जनताले मुक्त गराउनको लागि म आफैले पनि यो पहल गरिरहेको छु बढी रूपमा।
धरान 15 का अध्यक्ष नरेश इङ्वाराम लगायतको यो टोली हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरण चाहिँ प्रदेशको चाहिँ मुख्य प्रदेश प्रमुख नै आउनु भएको छ र स्पेसली भन्नुपर्दा यो चाहिँ एउटा चाहिँ कस्तो हो भने अहिले हेरिरहँदाखेरि चाहिँ यो नेपाल विद्युत प्राधिकरण को यसरी क्विक एक्सन आउनुको मुख्य कारण भनेको नै उर्जा मन्त्री कुलमान घिसिङको आगमन पछाडिको यो क्विक एक्सन हो भन्नुपर्छ दर्शक महानुभाव।
तपाईँ घरदेखि उतापट्टि छ, त्यो यहाँबाट लगेर यहाँबाट अन्डरग्राउन्ड लगेर ऊ त्यो भोटलिनी डाँडा छ नि, त्यो पुछारमा सम्म चाहिँ जाने हो।
यतातिर हजुर हजुर। भनेपछि यसो गर्दाखेरि चाहिँ तपाईँको बस्ती भेटेन, खोला खोला ल्याउनु पर्यो।
बस्तीतिर भेट्यो, तर अब यहाँसम्म त नाङ्गै आउँछ नि, नाङ्गो आउँदा कालो पानी।
अध्यक्षज्यू 15मा चाहिँ कति घरधुरी चाहिँ अहिलेसम्मको यहाँको रेकर्डमा त प्रभावित चाहिँ
अनि प्रभावित हुनाले यो करिडोर बन्दाखेरि 1400 घर हाराहारी हुन्छ।
1400 घरधुरी चाहिँ।
यो यसको छेउमा यसमा एरियामा पर्छ, यो लाभान्वितै हुन्छ नि अब, किनभने नाङ्गो छ, त्यसलाई व्यवस्थित व्यवस्थापन हुन्छ।
हजुर यो एउटा
अहिलेको यो अनुसारको भन्दाखेरि फाइदा पनि छ,
ए यो पछिल्लो समय त्यो जुन विद्युतले गर्दा अप्रिय घटनाहरू पनि भएको छ नि, कति मान्छे पनि मरेको छैन अध्यक्ष?
भएको छ नि। अब यहीँ माथि एउटा मरेको छ पड्केर।
हजुर भनेपछि यो घटनाहरू भएको छ। हुन्छ
अब सर यता आउन यहाँ।
हो। दर्शक महानुभाव, यतिखेर चाहिँ विद्युत प्राधिकरणबाट प्रदेश प्रमुख सहितको चाहिँ आउनु भएको छ।
यो हामीले सामुदायिक एउटा खानेपानीकै हो, यसमा पाइपलाइनको ग्राउन्ड छ त्यहाँ, त्यो ग्राउन्डबाट यहीँबाट अन्डरग्राउन्ड गरेर जानु।
कति किलोमिटर हो?
योबाट माथि ठ्याक्कै हेर्दै माथि डाँडा देखियो नि, भोलि डाँडा यो घर भएको, त्योभन्दा पुछार गर्दाखेरि झन् 800-900 कस्तो मिटर हो, 1 किलोमिटर होला सर। अनि महेश सरले भन्नुभएको थियो, होइन सर 1 किलोमिटर करिब हुन्छ यहाँ।
अनि कोरिडोरको यो कति मिटर बाटो खुलेछ?
करिडोरको बाटो त यसलाई 30 फिट 30 फिट 30 30 90 मिटरको कुरा विषयमा हो। खोला 30 30 30 यसरी डिमार्केसन गरेको।
त्यो यतातिर त इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ।
अनि यसलाई करिडोरको मापनमा अनि यसलाई डिपिआर गरिसकेको छ।
यता बनिएको छ।
हजुर
त्यो त छ
बाटो छैन नि यस्तै छैन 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 छैन, यस्तै स्याप यही यो एउटा समूहको
होइन, यो ढुङ्गा, यो ढुङ्गाको वाल त पुरै खोलाभरि होला नि कि छैन?
छैन छैन छैन। यो जोखिम न्यूनीकरणलाई जस्तो अब रोकथामको लागि त्यो ठाउँ ठाउँमा
ठाउँ ठाउँमा
आफ्नो वडामा
पहिलो भन्दा ऊ त्यो यो अहिले मन्दिर बनाएको छ सूर्य मन्दिर, त्यो मन्दिरको छेउबाट जान्छ सटवारी
छत्री खोला, खत्री धारा, खत्रे धारा, हो हो हो, काटेको माथि खत्री धारामा
अनि बाढीमा पानी माथिसम्म आउँछ
आउँदैन, यहाँसम्म आउँछ। यहाँसम्म आउँछ। यो ढुङ्गा निक्ल्यो नि बिचको गेट छ अहिले। अब हाम्रो अन्डरग्राउन्डहरू चाहिँ यहाँबाट जाने त्यहीँबाट मात्रै हो, बाँकी यहाँसम्म चाहिँ नाङ्गो तार भन्नाले अब अहिलेको युगको पाइपवाला ल्याउँदाखेरि जस्तो भने
यहाँसम्म। त्यसपछि यहाँबाट 2 किलोमिटर अन्डरग्राउन्ड गर्नुभयो, 1
1 किलोमिटर छ
1 किलोमिटर,
किलोमिटर
1 किलोमिटरले हुन्छ।
त्यो गोरेश्वर मन्दिरको मुनि पर झोलुङ्गे पुलसम्म
यहाँ चाहिँ फेरि त्यत्रो पहिरो जाँदैन क्या, पल्लोपट्टि चाहिँ पहिरो बढी आउँछ, यतापट्टि पहिरो आउँदैन।
हो।
त्यसले गर्दा सुरक्षित क्षेत्र चाहिँ यो हो।
पब्लिकलाई त राहत हुन्छ नै होइन,
काम गरेपछि सर एकपल्ट गर्ने न हो। अब चाहिने सधैँभरि के यहाँ ठ्याक्कै
तर पहिला बाटो खोल्नु पर्यो, बाटोको लागि बजेट ल्याउनु पर्यो,
अनि अहिले त हजुरको अघि भन्नुभयो नि, यता हेर्दा ऊर्जा, यहाँ भौतिक, यता सहरी, अनि पैसा पनि छ, यो पनि छ, यो पनि छ।
यसको चाहिँ विशेष नै
हजुरले चाहिँ बाटो हजुरले ठ्याक्कै ल है भनेर लेखेर दिनुभयो भने अनि माननीय मन्त्रीज्यूले टोक लगाएर ठ्याक्कै मन्त्रालय गएपछि तपाईँहरू चाहिँ हाजिरमा हुनुहुन्छ। ल
सुरुङ मार्ग नि यहीँबाट हो नि सर, होइन?
यहीँबाट सुरुङ मार्ग त माथि उ त्यो भोलिन डाँडा मुनिबाट
यहाँबाट सुरुङ गयो भने मुनिबाट सुरुङ पर निस्किन्छ तपाईँको लगभग 3-4 किलोमिटर मात्रै छ सुरुङ
त्यो शिवजट्टा छेउमा हामीले अध्यक्ष
त्यसैबाट लाने र।
होइन। पछि त्यो त्यहाँ गयो भने चाहिँ तपाईँको खाने पानी पनि ल्याउन सकियो तमरको। तपाईँको यत्रो के अरे अब भेटार पुगेर चाहिँ तल झर्नु पर्ने 1 घन्टा लाग्छ क्या त्यो मूलघाट पुग्नु।
डिपिआरै भएको छ त।
तपाईँको 3-4 मिनट 5 मिनटमा पर पुगिन्छ क्या सुरुङ मार्गबाट। त्यसबाट चाहिँ के हुन्छ भने पानी पनि आउँछ, बाटो पनि भयो होइन, र धेरै तेल पनि जोगियो नि त त्यत्रो माथिबाट हिँड्दाखेरि त होइन, बाइपास पनि बाटो भयो।
अनि बाइपास बाटो पनि हुने भयो।
र अझै हामीले त्यो तमरको पानी चाहिँ अझै माथि त्यो नावा खोला भन्ने छ, नावा खोलाबाट ल्याउने हो भने चाहिँ धरानले मात्र नभएर इटरी विराटनगरसम्मले खाने पानी खुवाउन सक्नु सक्छ, त्योसम्मको टार्गेट राख्नु छ।
त्यो ग्राभिटीको हिसाबमा हुन्छ होला त्यो होइन?
र अर्को कुरा यहाँ चाहिँ करिडोर यहाँबाट परबाट पनि भयो भने अहिले जुन 6 लाइनको बजारभित्रको झगडा छ नि त्यो समस्या निकै हल हुन्छ जस्तो लाग्छ क्या मलाई,
अनि धेरै नि उता पारी बाटो यता पारी बाटो बिचमा खोला हुन्छ,
किनभने यो त धरानको बिचमा पर्छ क्या फेरि यहाँदेखि पर अब 6 नम्बर 7 नम्बर होइन वाडाहरू छ, ठुल्ठुलो वाडाहरू, त्यसले गर्दा यो बिच पनि पर्छ। यो करिडोरको चाहिँ आवश्यकै छ क्या
भनेपछि यो करिडोर भन्नाले अध्यक्ष जस्तै यो सेउतीको वारी र पारी दुवैतिरै हुन्छ,
अनि बिचमा खोला छ। मापन हेर्दा पारी 2 लेन वाली 2 लेन 4 लेनको गाडी
यसलाई सेउती करिडोर होइन?
त्यो करिडोर।
यो चाहिँ उता बजारको बाटो विस्तार नभएर यो बाटोबाट चाहिँ एउटा वारी 30 फिट कति भन्नुभयो अघि, 30 मिटर
30 मिटर, यो 20बाट 30 उता जम्मा बिचबाट तपाईँको 90 45 45 हो खोला 30 30 30 यसो गरेर
ए भनेपछि त्यो हिसाबमा खोलाको किनारे किनार दुईतिर रोड बन्छ होइन?
दुईतिरै
त्योभन्दा बस्ती पनि जोगियो क्या,
हजुर।
बस्यो नि
बस्ती जोगियो नि त, पर पनि अब बस्ती उडाउनु लागेको छ, यता उडाउनु लागेको छ, फेरि यहीँको मेटेरियल्स पनि प्रयोग गर्न पाइयो, ढुङ्गा माटो
अनि धरानको बाइपास बाटो पनि भयो,
यही ठ्याक्कै हजुरले अब बाइपास बाटो
बाइपास पनि भयो।
बजार भएर होइन, यताबाट सिधै निस्क्यो
बजार सहरी बाटो,
हो।
अध्यक्षज्यू, हजुरको पनि भनाइ चाहिँ बाइपासै हुनुपर्छ भन्नुभयो सलेन्दु बाटो।
किनभने त्यहाँ अनि मैले भन्दा पनि यो बाइपास कथाले नै मागेको छ।
अब संरचना भत्काउने कुरा आएन होला होइन?
अनि फेरि यहाँ चाहिँ ढुङ्गा माटो प्रशस्त छ क्या, अब अहिले बिक्री गर्न दिएको छैन, त्यो कारणले पनि यो माथि माथि आउँदैछ। माथि आयो भने चाहिँ बस्तीमा बस्ने पानी चाहिँ फेरि अब बस्तीमा बस्ने स्थिति छ, सहरमा बस्ने स्थिति छ क्या, त्यसले चाहिँ ठुलो क्षति गर्छ।
यो चाहिँ अध्यक्षज्यू यो बाइपासको कुरा गर्दा चाहिँ यो बेस क्याम्पमा जोडिने हो कि कता के हुने यो चाहिँ? अब सुरुङ मार्ग भयो भने त बेग्लै कुरा हो होइन?
अनि डिपिआर गर्दा 74मा सङ्घीय सरकारले भौतिक पूर्वाधार मन्त्रालयबाट आएको बजेटसहित गर्दाखेरि ठ्याक्कै बिएसकेएम तल पानमारा
बेस क्याम्प यो जुन किमाथाङ्गा सडक अन्तर्गतको होइन, रानी किमाथाङ्गा।
तल
हजुर
र त्यहाँ पनि अहिले यो चाहिने अनुकूलता छ नि त।
हजुर।
यो सुरुङ मार्ग बहुद्देश्य मार्ग भइदियो भने त्यो बेस क्याम्पतिर जानै परेन, सट्टै छिमेको।
अध्यक्ष, हजुरले अलिकति यो कोशी राजमार्ग चाहिँ अहिले सेउतीमा आएर रोकिएको छ नि, सडक विभागले पत्रचार दुईचोटि गर्दाखेरि पनि धरान नगर बोर्डमा चाहिँ यसको छलफल नभए हो,
छलफल विशाल भएको छ। नगर प्रमुखज्यू आफै लाग्नु, नगर प्रमुखज्यू हामी गएर नापिएका छौँ।
के भएर बजेट के भएर फर्केछ?
नाप्दाखेरि त्यो साइजको कुरा आयो, मेरो घर नभत्कियोस् भन्ने, क्षति नहोस् भन्ने, अब कसैलाई कुनै जनप्रतिनिधिले कसैको घर भत्काएर कसैलाई रुवाउनु त जरुरी छैन हेर्नुहोस्। अनि हामीले अघिल्लो तिलक राई मेयर हुँदाखेरिको निर्णय गरेको 82-80 फिट, अहिले नगर प्रमुख हर्क साम्पाङज्यूको कार्यपालिका निर्णय गर्दा 72 फिट, कथाले माग्छ 72 भानचोकसम्म, त्योभन्दा माथि चाहिँ कथाले मागो 50, 48, 55, 60। अनि यही बिचमा रोकेर अहिले त्यो सडक बोर्डले 100 मिटर 100 फिटभन्दा मुनिका चाहिँ सहरी बाटो हुन्छ, त्योभन्दा माथिको मात्रै चाहिँ हाइवे हुन्छ भनेर। अनि कुन रहने, सहरी रहने कि हाइवे रहने? हामी भन्छौँ हाइवे। हाइवे रहनु त त्यो मापदण्ड पुरा गर्नु पऱ्यो। त्यसो भन्दा बाटो तब तपाईँको 72 फिट पनि डाइजेस्ट नहुने खालको देखिन्छ। ठ्याक्कै भान्चोकदेखि माथि छाता चोकसम्म हेर्नु, आफै नाप्नु जानुहोस्, कहीँ 48, कहीँ 40, कहीँ 50। त्यसले गर्दा कथा त्यस्तो छ हजुर।
नगरमा त्यसपछि त छलफलै भएन नि त सर।
भएको छ, छलफल भएको छ, निर्णय नै गरेका छौँ हामीले, 72मा निर्णय गरेका छौँ। अझै घटाउँ भन्ने, 72 अझै घटाउँ भन्नेमा छ।
ए 72 फिटे भनेर। हजुर
अनि 72 गर्नु हुँदैन भन्ने छ। 72 गर्नु हुँदैन भन्ने त सडक बोर्डले कानुन कानुनै हो नि। सडक बोर्डको सडक विभागको निर्णयअनुसार चाहिँ यो चाहिँ नि 100 फिटभन्दा मुनि गर्नु हुँदैन भन्ने कुरा हो।
अब कार्यपालिका बैठकबाट यो बाटो चाहिँ बाइपास गर्ने भनेर तपाईँहरू त्यस्तो खालको छलफल चाहिँ गर्नुहुन्छ कि
त्यो भएको छैन। बाइपास गर्नु भने त यदि त हुनु पऱ्यो नि पहिला, होइन? यता यकिन भएको छैन। अब बल्ल बल्ल अहिले शक्तिमान मान्य मन्त्रीज्यूको नजर पुगेको छ यहाँ। अब यतिखेर ल भौतिक पूर्वाधार मन्त्री आफै रहनुभएको हुँदा मन्त्रालयमा ठ्याक्कै तोक्लाएर कति पैसा लाग्छ, यहाँ लागेको छ 2078 सालको डिपिआर कोशी प्रदेशले गर्दाखेरि त्यही 72 करोड डिपिआर गरेको छ। 2074 सालको डिपिआरमा सङ्घीय सरकारले डिपिआर गर्दाखेरि 31 करोड भएको छ। अहिले तपाईँको चाहिँ ज्याला दामहरू बढ्यो, त्यो बढेको हिसाबले जोड्दाखेरि होला 1 अरब लाग्यो। सङ्घीय सरकारको पूर्वाधारको 1 करोड 1 करोड 1 अरब भन्ने कुन ठुलो कुरो हो? इच्छा जाहेर हुनु पऱ्यो। अहिले मान्य मन्त्रीज्यूले ल गरिदिउँ भयो भने 1 अरब बराबरको काम गर्दा यो चाहिँ करिडोर सकिन्छ। करिडोर सकिँदाखेरि हाई टेन्सनको सदाको रोग यो पनि सकिन्छ। त्यो सँगसँगै उहाँले चाहँदा यो पानीको सदाको धरानको रोहिलो बेत्ता पाखा नगर प्रमुखज्यूले के चाहिँ गर्नु भएको छैन, सबैले हेरेका छौँ नि।
है
तर दीर्घकालीन गर्नु पऱ्यो नि, दीर्घकालीन गर्नलाई त्यो पानी आवश्यक छ। त्यहाँ गर्दा बिजुली पनि लागेन सर, र त्यो चाहिँ तमरको हरियो पानी खानु पाइने भयो, अनि त्यहाँ बिजुली लागेन। अहिले कोसीको पानी ल्याउँदा बिजुली तान्दा तान्दै अहिले हालत कस्तो हुन्छ, त्यो पनि खर्चको कुरा, मितिमिता कुरा पनि आउने हुँदा यसो हुँदा राम्रो भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधि कुरा, हजुरको पनि कुरा त्यही होला।
हस्।
एउटा तीरले तिनवटा शिकार प्याट प्याट जाने गरी अहिले मान्य मन्त्रीको अवसर छ। अहिले पनि भएन भने नि खै के खै के हुन्छ। ल हजुर, ल
अध्यक्षज्यूले अत्यन्त सान्दर्भिक कुरा गर्नुभयो र अहिलेको ऊर्जा मन्त्री भौतिक पूर्वाधार मन्त्रालय पनि सम्हालिरहनु भयो। तीनवटा मन्त्रालय सम्हालेको हिसाबले चाहिँ यो निर्णय गर्न निकै सहज छ भन्ने कुरा आएको छ होइन।
यही समस्या यहाँसम्म तलबाट आएको छ।
अब यता हाम्रो
तल सुरुको पोइन्ट भन्नाले 19 नम्बर हरियालीबाट आएर यता आउने बाटो सरलाई के देखाउने र उहाँले अहिले सारा कुरा टेबलमै हुन्छ, सट्ट हेरिहाल्नुहुन्छ, समस्या यही देखाउने हो।
हजुर। हो
अब
हो, यही हो।
अब हजुरको उहाँले पारीको हेर्नुभयो भने चाहिँ
8 र 19 को
हजुर।
वर्ष सरले पारीको नहेरी हुन्छ, जङ्गल हेर्ने बित्तिकै नि जङ्गल पट्टै जङ्गल छ।
हो, विरक्त लाग्छ। हो हो।
तल खोलाहरूलाई जाउँ भने त्यहाँ वडा अध्यक्षहरूबाटै के अब सबै सहमति लिनु जरुर छ। यो त सहमति भइसक्यो। 6वटा वार्डको वडा अध्यक्षहरू बसेर यहाँको जनताहरूको सहमति लिएर यी पारीहरू सबैको चिठो ल्याएर यो चाहिँ एकदम
यहाँबाट चाहिँ वे आउट। हजुर। यहाँबाट चाहिँ सुरक्षित छ। पल्लोपट्टिबाट चाहिँ हो भने फेरि बिगिनिङबाट नयाँ सिराबाट जानुपर्छ।
नयाँ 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 सिराबाट जानुपर्छ।
त्यसो भए त
जाँदा जाँदै अब के हुन्छ हुन्छ, कहाँ पुगिने पुगिने, यो चाहिँ एकदम हिँड्न लायकको छ हजुर।
बरु नेक्स्ट टाइममा हामीले त्यता पनि नेक्स्ट टाइम
डिपिआर पनि भइसकेको छ नि त यहाँको सबै।
भइसकेको छ।
राखौँला होइन। डेभलपमेन्टको त प्रक्रिया हुन्छ, त्यहाँबाट पनि बेनिफिट हुन्छ। तर अहिलेको लागि चाहिँ यहाँबाट इजी भएको हुनाले।
यो सेती कोरिडोर ऊ कुन खोला
सर्दो करिडोर
सर्दो करिडोर
सर्दु।
सरको हजुर।
बन्नलाई अलि त्यस्तै करिडोरमा केही पैसा आएको थियो अरे भन्ने मात्रै हो। कथा पढ्दाखेरि अब त्यो छ कि छैन भन्दा खै छ कि छैन।
तपाईँहरू आफै लामो समयसम्म तपाईँहरूको पार्टीले नेतृत्व गरिरहँदाखेरि ती कुराहरू त आएका होला नि त।
होइन आएको होला, 68 दिनको हुँदाखेरि भएको छ त।
अनि अहिले कसरी कथा हुन्छ?
करिडोर बन्नु मजाक होइन नि। करिडोर बन्न भनेको 68 दिनको मान्य मुख्यमन्त्री इतिहासमा हेर्दा भेटिन्छ भीम आचार्यज्यूले करिडोर हालेको 5 करोड।
5 करोड।
5 करोड हालेर काम पनि सुरु भएको छ। तर त्यो को भने पार्टीले ल्यायो, मान्य मन्त्रीज्यूले ल्यायो, चाहिँ त्यो मन्त्रालयबाट काम सुरु भयो भने मान्छे त हामी नै हो नि।
त्यही पार्टीको मान्छे स्वतन्त्रमा जो भए पनि मान्छे नै मान्छे यहाँ हुँदैन, यो मेरो यो मेरो भन्दाखेरि मेरो मेरो भन्दा भन्दै मेरो मेरो भन्दा सक्यो।
सक्यो 68 दिन
त्यस्तो छ हजुर छोटकरीमा।
फेरि पनि अनि 3 महिना
है।
उहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ जस्तै यो कोशी राजमार्ग चाहिँ बाइपास गर्नुपर्छ भन्ने कुरा राख्नुभयो।
मात्र बाँकी रहेको अवस्था छ भने अब आज जुन हिसाबले काम गर्न आइएको छ, जुन हिसाबले सर्वेहरू भइरहेको छ, यसलाई कुनै अब पार्टी विशेषले
तपाईँ पनि लामो समयदेखि यो मुद्दा उठाइराख्नु भएको कारणले हजुरको पनि यसमा धारणा राख्नु न। मुनिन्द्र सर पनि हुनुहुन्छ यहाँ होइन?
यो कोशी राजमार्ग
3 महिनामा के काम होला
होइन, यो पार्टी
चाहिँ यहाँबाट
भन्ने खालको प्रश्न गर्छ
विशेष होइन,
जो
भने के हुन्छ?
यो पार्टी विशेष नलगाउनु।
अहिलेको करिडोर छ यहाँबाट बाइपास गरेर चाहिँ बाइपास गर्न सकियो भने त्यो बेटर हो भन्ने कुरा भयो।
यो तपाईँले बोल्दा मलाई बोल्दा प्याट्ट बोल्नु सोध्नुहुन्छ कि मलाई फ्याक्ट फ्याक्ट कुरा आउँछ, होइन कि होइन?
सँगसँगै यहाँनिर चाहिँ एउटा सुरुङ मार्ग पनि त्यहाँबाट चाहिँ लाने र सेउती लेउतीको सुरुङ मार्ग चाहिँ यहाँ निर्माण गर्ने भन्ने कुरा पनि छ।
पार्टी होइन यो। उहाँ सरहरू हाकिम सरहरू आउनु भएको छ, विद्युत प्राधिकरण कोशी प्रदेशको हाकिम साहबहरू आज दिनभरि खटेर आउनु भएको छ। यो पार्टी विशेष होइन, म पार्टीबाट टिकट लिएर जनताको मान्छे हजुर, जनता काम गरिरहेको छु।
अब यतापट्टिबाट चाहिँ हामीले बाइपास गरे पनि या यता तिनकुनेबाट चाहिँ चत्र मदन भण्डारी राजमार्ग, त्यहाँबाट चाहिँ फेरि चत्र त्रिवेणीबाट चाहिँ माथि मूलघाटमा चाहिँ अर्को चाहिँ एउटा के भन्छ तम्बर करिडोर छ, त्यहाँबाट भए पनि बाइपास गरेर लानु उचित हुन्छ भन्ने हाम्रो चाहिँ कुरा हो।
पार्टीमा कुनै नगरौँ कसैले पनि काम हुनुपर्छ, काम गर्ने हो। उहाँ सरहरू आउनु भएको छ, हेर्नुहुन्छ, यो फाइनलै होइन, हाम्रो अनुरोध उहाँलाई यहाँबाट गर्ने हुन्थ्यो भन्ने मात्रै। तपाईँको पनि त्यही हो, सोद्धा मजा आउँछ, प्रश्न सोध्नु, उत्तर दिनु लाजी पर्दैन। त्यो मैले लिएर तपाईँलाई सोधेँ भने तपाईँसँग कताबाट बोल्नु लाग्छ।
र किनभने त्यसमा चाहिँ कम्ती खर्च हुने र राष्ट्रिय गौरवका आयोजनाहरू त्यतापट्टिबाट चाहिँ दुईवटा मदन भण्डारी राजमार्ग र तम्बर करिडोर चाहिँ राष्ट्रिय राजमार्गका चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू भएको हुनाले त्यहाँबाट बाइपास गरेर लानुपर्छ भन्ने हाम्रो जो मापदण्ड पनि मिल्छ र राष्ट्रिय आयोजनाहरू कोशी राजमार्ग पनि अनि मदन भण्डारी राजमार्ग पनि र त्रिवेणी तम्बर करिडोर पनि राष्ट्रिय राजमार्गहरू भएको
पत्रकारज्यूहरूले हामी सोद्धा नि प्याट्ट त्यो चिकन खाएर बोल्नुहुन्छ, तपाईँलाई मैले सोधेँ भने तपाईँहरू कहाँबाट बोल्नुहुन्छ फेरि? पार्टी होइन यो, होइन पार्टी होइन नि
धरानको लागि, धराने जनताको लागि।
हुनाले एउटै मापदण्ड मिल्ने भएको हुनाले त्यतापट्टिबाट भए पनि बाइपास हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
यता हाम्रो विद्युत प्राधिकरणबाट आउनु भएको छ सर, यहाँको शुभ नाम भनिदिनुहोस् न सर।
हाकिम साहब
मुनिन्द्र ठाकुर।
मुनिन्द्र ठाकुर, प्रमुख अहिले प्रदेशको।
यसले चाहिँ कस्तो भने जग्गा बिक्री गर्नलाई पनि गाह्रो भइरहेको सँगसँगै त्यहाँनिर चाहिँ ब्याङ्किङ कारोबार गर्नलाई पर्यटन राख्न पनि गाह्रो भइरहेको छ।
सर, अहिले जुन यहाँको पीडितहरूसँग अनि हाम्रो जनप्रतिनिधिसँग नि कुरा गर्नुभयो, यहाँको अलिकति भूगोल अवस्थाको बारेमा नि केही बुझ्नुभयो पक्कै पनि, छलफल निकै अगाडिदेखि भइरहेको थियो होइन, के छ यो समस्या समाधान गर्न अब तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ?
सँगसँगै त्यहाँनिर चाहिँ घर निर्माण इजाजत त्यहाँ गर्न पनि नपाएको हुनाले त्यहाँ भएका जग्गाहरूमा घर बनाउन पनि पाइएको छैन, बिक्री वितरण गर्न पनि पाइएको छैन र
अब यस्तो हो, यो धरानको बिच बजारबाट 33 केभी लाइन गएको छ होइन।
हजुर
अब त्यो लाइन भनेको इम्पोर्टेन्ट लाइन हो।
त्यहाँनिर फेरि व्यापार व्यवसाय गर्नलाई पनि असहज परिस्थिति सिर्जना भएको छ, किनकि टेम्पोररी घरहरू हुन्, कोशी राजमार्ग हो, कहिले तलमाथि हुन्छ जान्छ भनेपछि त्यहाँ जहाँ व्यापार गर्नका लागि एउटा सुरक्षित
अब उता धनकुटातिर भेडेटारतिर लाइन बिग्रियो भने दोबीको लाइन पठाउने, अनि यहाँ पनि अब लाइन बिग्रियो भने हामी उतातिरबाट धनकुटाबाट ल्याउने किसिमले
हजुर,
वातावरणको महसुस भइराखेको छैन।
यो भनेको एकदम इम्पोर्टेन्ट 33 केभी लाइन हो।
त्यस कारणले धरानको मुख्य सडक जो धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको सडकको दायाँ बायाँ रहेका घर तथा जग्गाका जो जग्गाधनीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै पीडा भएको छ र धरानको कोर सिटी नै चाहिँ अहिले एकदम निष्क्रिय भएर बसिराखेको स्थिति छ।
यसलाई अब जति आवश्यक छ त्यति नै अब के छ भने त्यो धरापमा छ, अलि होचो भएको छ, पब्लिकको घर नजिक छ, अब दुर्घटनाहरू धेरै भइरहेको हामीलाई जानकारी भएको हुनाले अब यसलाई कसरी सुरक्षित बनाउने त धरानको जनतालाई सुरक्षित बनाउनको लागि त्यसको वैकल्पिक बाटोहरू के के हुन् भन्ने अध्ययनको लागि हामी आएका हौँ।
लगभग त्यहाँ चाहिँ धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको चाहिँ 39-40 बिघाको हाराहारी चाहिँ जग्गाहरू रहेका छन्।
अब त्यसको वैकल्पिक रूपमा हामीले दुईवटा कुरो हेऱ्यौँ, एउटा यो सेउती कोरिडोर हो र उताको एउटा
त्यसपछि अहिलेको ब्याङ्किङ कारोबारमा
सर त्यो करिडोर
सर्दी कोरिडोर हो।
भ्यालुएसन हेर्ने हो भने 32-33 अर्ब रुपियाँ छ।
अब दुईटै कोरिडोरमध्ये जबसम्म यो कोरिडोरको बाटोको डिमार्केसन हुँदैन र यो खोलाबाट बचाउनको लागि जबसम्म यसमा काम सुरु हुँदैन तबसम्म त हामीले लाइन यहाँबाट लान मिल्दैन, किनभने लाइन पनि सुरक्षित तरिकाले जानुपर्छ।
सँगसँगै माथि त्यहाँ चाहिँ 1000 घर जति चाहिँ क्षति हुने सम्भावना छ, 1000 घर त्यहाँ परेका छन् भने यदि तिनीहरूको भ्यालुएसन हेर्ने हो भने 16-17 अर्ब रुपियाँ चाहिँ त्यहाँ घर तथा संरचनाहरूको भ्यालुएसन चाहिँ देखिन्छ।
अब बाढी अहिलेको अवस्थामा लाँदाखेरि बाढीले पुलहरू बगाउने र झन् धरापमा पर्ने हुनाले यसलाई सुरक्षित बनाउनको लागि पहिला कोरिडोर क्लियर गर्नु
गरी जम्मा जम्मी चाहिँ 49-50 अर्ब हाराहारीको कुरा भयो। हजुर हजुर हजुर।
बन्नु पर्यो।
पर्यो।
लगभग धरान चाहिँ निष्क्रिय हुनुको र धरानमा मन्दी हुनुको एउटा प्रमुख कारण चाहिँ यो
कोरिडोरको अब भन्दा पनि अलिकति सुरक्षित तरिकाले एक साइड जस्तो उतातिर हाम्रो गाड्ने प्लान छ,
हजुर,
पनि हो भनेर हामीले हाम्रो एनालाइसिस गरिसकेको छ।
त उतातिरको डिमार्केसन क्लियर हुनु पर्यो, कहाँ पोल गाड्ने भन्ने कुरो क्लियर हुनु पर्यो। त्यो नभइकन हामीले काम स्टार्ट गर्न मिलेन।
यो लगभग मुआब्जाको लागि चाहिँ अब यस्तो छ, राज्यले चाहिँ लगभग विगतका चाहिँ डेटाहरू हेर्ने हो भने चाहिँ 24-25 करोड रुपियाँ चाहिँ 1 किलोमिटर निर्माण गर्नलाई चाहिँ के अरे 24-25 करोड रुपियाँ चाहिँ खर्च गरिराखेको स्थिति छ।
अब त्यसको लागि कोअर्डिनेसन हुनु पर्यो, सडक विभाग र विद्युत प्राधिकरणको बिचमा एउटा कोअर्डिनेसन भएर सडक विभागले बजेट विनियोजन भएर यदि डिमार्केसन क्लियर भयो भने त्यसबाट हामीले लाइन लगेर अब दुईवटा यो धनकुटा र धरान दोहबी यो तिनटैको बिचमा जोडिएको यो इम्पोर्टेन्ट लाइन हो र यसलाई चाहिँ हामीले गर्नु पर्छ जस्तो मलाई लाग्छ।
यो 5 देखि 6 किलोमिटरको लागि चाहिँ 25 करोडले पनि लगभग 1 अर्ब 50 करोड हाराहारीमा चाहिँ निर्माण गरिसक्नुपर्ने। 1 अर्ब 50 करोड नेपाल सरकारको चाहिँ के अरे लगानीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि 50 अर्ब जति चाहिँ क्षति पुर्याउनु चाहिँ यो चाहिँ अनुचित उचित के हो भन्ने कुरा हाम्रो प्रश्न हो, उचित हो कि होइन भन्ने कुरा हो।
अब आगामी दिनमा अब बजेटको व्यवस्था के हुन्छ, त्यसपछि जनताको के छ, यहाँ कतिको डिस्टर्ब छ, जस्तो एउटा प्याराग्लाइडिङको कुरा आयो। अब प्याराग्लाइडिङको कुरो आएपछि पहिला उता थियो, अब 220 केभी लाइन भन्दाखेरि प्याराग्लाइडिङ सिफ्ट भएर यता आयो भने सुन्नियो। अब फेरि प्याराग्लाइडिङलाई पनि असर नपर्ने गरी केही भाग अन्डरग्राउन्ड पनि गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले यहाँ बुझ्यौँ। अब त्यो समग्रमा हेर्दाखेरि पहिला कोरिडोर क्लियर हुनु पर्यो, कोरिडोर क्लियर भएपछि अनि मात्रै त्यो 33 केभी लाइनको बारेमा हामीले प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
जस्तै अब यो अहिले चाहिँ ऊर्जा मन्त्रीज्यूको समयावधि अब थोरै नै छ होइन, त्यो उहाँले जुन तरिकाले निर्देशन दिनु, उहाँको अघि भनौँ हामीले क्विक एक्सन नै उहाँको यो रेस्पोन्स पनि हो यो होइन। धरान आएपछिको समस्या चाहिँ धरानवासीले राख्नुभयो र उहाँले तत्कालै सम्बोधन गर्नु तपाईँहरूलाई पनि पठाइदिनु भयो यहाँ होइन। र यो सम्पन्न गर्न चाहिँ समय त लाग्छ नि होइन र?
अब त्यो आजको भोलि हुनेवाला छैन।
हो
अब यो प्रक्रिया भनेको मलाई लाग्छ धेरै पहिलादेखि नै, यो आज मात्रै सुरुवात भएको होइन।
हो
यो एउटा क्यान्सर जस्तै रोगकै रूपमा पहिचान भएको छ, पटक पटक यहाँ कमिटी गठन भएको छ होइन, तर काम अगाडि बढ्न नसकेको अवस्थामा हामीले पनि अहिलेको अवस्थामा केही गर्न सकिन्छ कि जनताको जनधनलाई यदि तीका मान्छे धरानमा यो करेन्ट लागेर घर बनाउँदाखेरि टेप लगाउँदाखेरि जनधनको ठुलो क्षति भएको अवस्थामा प्राधिकरणको पनि एउटा कर्तव्य हुन्छ कि हामीले जनधनको क्षति कसरी जोगाउने, यो न्यूनीकरण कसरी गर्ने, त्यसको वैकल्पिक बाटोहरूको लागि हामीले पहिचान गर्न आएका हौँ। अब यो डिपिआर, यो सडकको कोरिडोरको अवस्था के छ त्यो बुझेर नै हामीले यसलाई अगाडि बढाउँछौँ। तर यो अहिलेको भोलि अब राज्यले चाहेमा त्यो बजेट विनियोजन गरेर होइन, डिपिआर गरेर काम अगाडि बढ्यो भने हामी पनि हाम्रो पनि काम सुरु गर्न त लाग्छ 1-2 वर्ष, 1-1.5 वर्ष त कमसेकम लाग्छ।
लाग्छ है।
त त्यो प्रक्रियामा त जान्छ एउटा, त्यो सुनिश्चितता हुन्छ। त्यसको लागि हामीले अहिले जनताको समस्या समाधान गर्नको लागि नै हामीले आएका हौँ।
यतिखेर चाहिँ अध्यक्षज्यूले अघि भन्नुभयो तिर हान्ने, तिनवटा उसको चाहिँ तिर हान्ने ठाउँमा हुनुहुन्छ भनेर भन्नुभएको छ होइन। अब यो हिसाबमा चाहिँ काम अगाडि बढाइयो भने त सम्भवतः प्रक्रिया अगाडि बढ्दै गर्थ्यो होला नि होइन र?
हो।
त्यो के छ यहाँहरूले अब कसरी गर्नुहुन्छ
अब त्यो अब यसको बारेमा बजेटको अवस्था, त्यसपछि भिजन के हो भन्ने कुरो हामीलाई त्यति थाहा हुँदैन। हामी प्राधिकरणको तर्फबाट हौँ। हामीले सम्बन्धित निकायमा ब्रिफिङ गरिदिने हो कि यसको फिजिबल स्टडी हामीले भिजिट गऱ्यौँ, गर्न सकिन्छ, तर यो यो च्यालेन्जेसहरू छ, यसलाई यसरी फुकाएर जान सकिन्छ भने हामीले ब्रिफिङ मात्रै गर्ने हो।
है?
त्यसपछि के निर्देशन आउँछ, उहाँहरूको भिजन के हो होइन, स्थानीय निकायको, उहाँहरूको जनप्रतिनिधिहरूको, यहाँका वडा अध्यक्षज्यूहरूको भिजन के हो, यसलाई काममा एक्लै प्राधिकरणले सम्भव छैन, किनभने काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा अवरोध आउन सक्छ। त्यसलाई फुकाउने काम र त्यसलाई सहजीकरण गर्ने काम हामी सबैको हो र त्यसको लागि प्रक्रिया सुरुवात गर्नको जहाँ रोकिया थियो यसलाई हामीले अगाडि पुसअप गरिरहेछौँ। अब कतिको सम्भव हुन्छ भन्ने कुरो माथिकोले नै थाहा हुन्छ।
अब एउटा अर्को प्रसङ्ग, यो बाहेक अर्को एउटा धरानको प्रसङ्ग थोरै जोडेँ। अब प्रदेशको प्रमुख भएको हिसाबले चाहिँ धरानमा एउटा समस्या छ क्या सर, अलिकति हावा चल्यो अनि अलिअलि पानी पर्यो भने धरानमा लाइन जान्छ। त्यसबारेमा चाहिँ तपाईँहरूले केही सोच्नु भएको छ?
हो, अब यस्तो छ, धरानको लाइन दुहिबीबाट अहिले आछ होइन, बिचमा जङ्गल छ। अब जङ्गलको हामीले एउटा बुट्टा पनि काट्न सक्दैनौँ, काट्दाखेरि ठुलै महाभारत छ। राज्यको नियम कानुनको परिधिभित्र रहेर हामीले गर्नुपर्ने हुन्छ।
हो,
त्यसले गर्दाखेरि यो ओभरहेड लाइनको यो हाम्रो रुख चाहिँ हाम्रो समस्या नै हो होइन। र यो समस्याले गर्दाखेरि बिचबिचमा हावाहुरी चल्दाखेरि एउटा सानो हाँगा पनि रुखको त्यो लाइनकोमा पऱ्यो भने हाम्रो लाइन डिस्टर्ब हुने गरेको यो यथार्थ हो। तर यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामीले धरानमा एउटा 220 केबीको सब स्टेसन बन्दैछ र हो, त्यो सब स्टेसन बनेपछि हामी त्यहाँ लाइन अलरेडी छँदैछ हाम्रो धरान सब स्टेसनबाट चतरा जाने लाइन, त्यहाँबाट हामी ल्याउन सक्छौँ र यसको दीर्घकालीन उपाय त्यसपछि एकदम रिलायबल हुन्छ।
जस्तै यो सर्दुपारी, हजुर,
दुबीको पनि लाइन हुन्छ, त्यो 220को लाइन पनि हुन्छ र उतातिर हाम्रो बसन्तपुर, भेडेटार हो त्यताको पनि लाइन हुन्छ भने धरानलाई एकदम रिलायबल सप्लाई त्यहाँबाट आउँछ।
ओहो, अरुण थर्गो त्यो, हजुर, कहिले हुन्छ यो चाहिँ?
अब जग्गा अधिग्रहण भएर हामीले सब स्टेसन निर्माणको चरणमा छौँ, बढीमा 2 वर्षभित्र सायद त्यो बन्छ होला।
भवन पनि बनिसक्यो। हजुर,
त्यो बनेपछि धरानको दीर्घकालीन समस्या विद्युतमा एकदम रिलायबल हुन्छ।
हस्, धन्यवाद।
प्रदेश कङ्ग्रेसको।
दर्शक महानुभाव, आज चाहिँ नेपाल विद्युत प्राधिकरण विराटनगरबाट प्रदेश प्रमुख सहितको टोली आएर चाहिँ यो जुन धरानमा समस्या बनिरहेको जुन खालको चाहिँ हाई टेन्सनको समस्या थियो, त्यो समस्या समाधान गर्नका लागि उज्यालो नेपालका खास गरेर चाहिँ उर्जा मन्त्री कुलमान घिसिङज्यूको क्विक एक्सन भन्नुपर्छ यो। र हप्ता दिन अगाडि आउनु भएको थियो र उहाँले तत्कालै यसरी चाहिँ पठाउनु भएको छ र यो सँगै जनप्रतिनिधिसँग कुराकानी गऱ्यौँ र यो गाडीमा उहाँहरू फर्कँदै हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव र यो हाई टेन्सनको समस्या समाधान र धरानको बिजुलीको जुन अफिसको बारेमा जुन खालको बिजुली चाहिँ धरानमा सामान्य लाइन हावाहुरी चल्दाखेरि पनि चाहिँ हुने एक प्रकारको समस्या छ। त्यो समस्या समाधानको बारेमा पनि आफ्नो भनाइ राख्नुभयो। यिनै विषयहरू राख्नुभन्दा अगाडि अध्यक्षज्यू थोरै मैले सोधिहालेँ त। अध्यक्षज्यू, आज हाम्रो तपाईँले अघि भन्नुभयो नि के अरे अत्यन्त छिटो क्विक एक्सनमा आउनुभयो हाम्रो कुलमान घिसिङज्यू होइन, कतिको आशावादी हुनुहुन्छ अब यो विषयमा, जुन यो करिडोरको बारेमा?
हजुर हजुर। मैले त अघि समग्रमा भने हेर्नुहोस्, यो मलाई आशा लाग्छ। किन लाग्छ भने
हजुर हजुर
नपत्याएको खोलाले बगाउँछ है भन्थे नि, बगाउँदैन कसरी बगाउँछ क्या।
हजुर
त्यसो हुँदाखेरि अहिलेको वर्तमान सरकारका तिनवटा मन्त्रालय जिम्मा लिनुभएका माननीय मन्त्री कुलमान सिंह घिसिङज्यू चाहिँ के माने छ भने भाषण गरेर आउनु भएको होइन।
हजुर
उहाँ चाहिँ प्राधिकरणको कार्यकारी निर्देशक लामो समयसम्म हुनुभएको हुँदाखेरि सिस्टम प्रक्रिया मन्त्रालयको काम गर्ने विधि तरिका उहाँलाई थाहा छ। अनि यो 41 सालदेखिको रोइलो भएको हाई टेन्सन चाहिँ एउटा तिरले तिनवटा शिकार मर्ने गरी अहिले दुईवटा भनौँ न, करिडोर बन्यो भने हाई टेन्सन सर्ने।
हो,
पूर्वाधार मन्त्रालय अर्को मन्त्री छैन नि त, उहाँै हुनुहुन्छ।
उहाँ नै हो।
उहाँको दिमाग मात्रै हो, दिमाग र डट पेन चल्ने हो, दिमाग डट पेन चल्ने हो।
हजुर
त्यो तोक लगाएर अनि मन्त्रालयको सचिवज्यूलाई उहाँले बोलाएर समन्वय गरेर यसो गर्नु मात्रै, उहाँ त कर्मचारीको नाता पनि छ नि त, उहाँ त मन्त्री मात्रै होइन नि, उहाँलाई ढाँट्नु सक्दैन मन्त्रालयले छ।
हो हो, त्यो फेरि अनुभव पनि छ।
जस्तो उहाँले तपाईँको चाहिँ नि ऊर्जा मन्त्रालयको सचिव र पूर्वाधार मन्त्रालयको सचिव, सहरी विकास मन्त्रालयको सचिव तिनजना बोलाएर ल यसो गरौँ भन्दा उहाँको कुरा काट्नु सक्दैन नि त। त्यसो हुँदा उहाँमा आशा छ, आशा छ, उहाँले चाहनुपर्छ बजेट चाहिने लाउनलाई।
हजुर,
अहिले आजको जादुको छोरी जस्तो अहिले ल्याएर भरे बन्ने होइन नि, सिस्टममा हालिदिनु भयो भने बन्यो।
यो पक्कै भन्छ।
किन 74को डिपिआर करिडोरको अनि हाई टेन्सन 41 सालको कथा हो।
हजुर,
अनि त्यो डिपिआर बनेकोमा तपाईँको चाहिँ नि करिडोर बन्ने बजेट छुट्याउँदाखेरि स्वतःस्फूर्त 1 अरब छुट्याउने बित्तिकै दुइटै काम बन्छ। हेर्नुहोस्,
यो भन्ने चाहिँ तपाईँलाई आशावादी हुनुहुन्छ।
मलाई एकदम मैले जन्माएको नानी मलाई थाहा छ कस्तो छ भन्ने कुरा।
हो,
म 74मा पनि संयोजक भएको यसको र 80 सालमा पनि हर्कराज साम्पाङ आदरणीय मेयर साहबले मलाई जिम्मा दिनुभयो, म संयोजक दुईपल्ट।
यो अहिले हाई टेन्सनको।
हाई टेन्सनको पनि मै र करिडोरको पनि मै।
हजुर हजुर।
त्यसो हुँदा मलाई यसको चाहिँ अलिक ज्ञान गुण छ। अध्यक्षज्यूहरू यहाँ हामी 6 जना अध्यक्ष छौँ, हामीहरू बसेका छौँ, छलफल गरेका छौँ। त्यसो हुँदाखेरि अहिले मान्य मन्त्रीज्यूले चाहनुभयो भने चाहनुपर्छ, गर्नुपर्छ, गर्न सक्नुहुन्छ, बन्छ भन्ने मलाई आशा छ। हजुर,
अनि अर्को कुरा नि अध्यक्षजी, जस्तै यो अघि तपाईँले छस्स छोइहाल्नुभयो, यो धरानको बिचबाट जाने जुन हाइवेको कुरा गर्दाखेरि चाहिँ हर्क साम्पाङको टिम, अब तपाईँ पनि हो नि त केही होइन, तपाईँहरूले चाहिँ यसलाई पहलै गर्नु भएन, वास्तै गर्नु भएन, मेयर हर्क साम्पाङले केही गरेन भन्ने खालको एक प्रकारको चाहिँ सामाजिक सञ्जालहरूतिर देख्छु।
हामी बन्यो हर्क साम्पाङ त्यो सञ्जालले भन्ने बित्तिकै त्यो कुरो होइन हजुर। हामी त नगर प्रमुख हर्कराज साम्पाङज्यू आइकन अहिलेसम्मको मेयरहरूमा उहाँसहित 3 कुनेबाट हामी स्थलगत निरीक्षण गरेका छौँ। हेर्नुहोस्, 15को, 8को, 7को, 12को वडाध्यक्ष, 13को वडाध्यक्ष, हामी 5-7 जना 10 जना वडाध्यक्ष भएर हामी हेरेका छौँ।
13
अनि तल 3 कुनेबाट नाप्दै नाप्दै आउँदाखेरि भोटे के अरे बस पार्कसम्म नापेका छौँ हामीले। त्यहाँसम्म 72 फिट हुँदाखेरि कसैको घर केही पनि क्षति नहुने, 72भन्दा माथि गयो भने क्षति हुने सम्भावना, 72सम्म हुँदाखेरि बाटो बन्न सक्छ भनेर हामीले हेरेकै हो र त्यो छलफल भएकै छ, निर्णय पनि गरेका छौँ हजुर।
अह
अनि भानुचोकदेखि उँभोको चाहिँ हामीले नापेको छैनौँ। र कुरा के छ भने यो बाटो रोकेको केही पनि होइन।
भनेपछि ठ्याक्कै रोक्यो त केले दाइ त्यहाँ
अब यो
72 र
यस्तो छ, 60 गरौँ भन्ने पनि छ नि त, फेरि 60 गरौँ, 72 किन 60, फोर लेन त 60मा भइहाल्छ भन्ने पनि छ।
ए हजुर
त्यसमा त्यो तर्क हुँदा खोजको क्रम भइरहेकै छ। सहरी बाटो चाहिँ हुनसक्छ, मतलब ठुलो हाइवे हुन सक्दैन। हाइवे त सडक मन्त्रालयको नीति, उसको मापदण्ड चाहिँ 100 फिटभन्दा माथि मात्रै हाइवे हुनसक्छ भनेर लेखेको छ, पत्रै आएको छ।
भनेपछि तपाईँहरूको टिमले अत्यन्त धेरै पहल गर्नु एक्सनमै हुनुहुन्छ है।
एक साइड भएको हुनुहुन्छ, एक्सन हामी छौँ।
हस् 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 धन्यवाद।
हस्, धन्यवाद।